हामीले सुकुम्बासी समस्या समाधान गर्नका लागि आयोग निर्माण गर्यौँ, आयोग बनायौँ, जिल्ला जिल्लामा आयोग बनायौँ, केन्द्रमा पनि आयोग बनायौँ र त्यसले काम गरिरहेको अवस्था थियो। यो सरकार आउने बित्तिकै सबभन्दा पहिले त्यो सुकुम्बासी आयोग चाहिँ विघटन गरिदियो। तर केही मान्छेहरू जसले सुकुम्बासीलाई वैकल्पिक व्यवस्था नगरिकन डोजर चलाएर हटायो, त्यो मान्छेले आएर सुकुम्बासीसँग चाहिँ तपाईँहरूको समस्या समाधान गर्छु भन्न मिल्छ? स्थिर सरकार बनाऊ भनेर हामी अगाडि बढिरहेका छौँ। तर केही शक्तिहरू यसलाई स्थिर सरकार बन्न नदिने गरी लागेका छन्। कोही मान्छे यहाँसँग कुनै साइनो सम्बन्धै छैन, ऊ मान्छे चाहिँ अब ठुलो आफूलाई चाहिँ ठुलो पार्टीको रूपमा आइरहेको अवस्था छ। हामीलाई दिएको ठाउँमा आएर केपी ओलीका विरुद्धमा नारा लाउन पाउने कि नपाउने? अब जनताले गल्ती गरे भन्नु, अब सही मान्छेलाई चुनेर पठाएनन्। फिल्डमा जाँदा के देखियो भन्ने एउटा क्वेसन छ र यो क्वेसनको बारेमा छलफल गर्दाखेरि हामीले पनि एउटा महसुस गरेका छौँ फिल्डमा जाँदाखेरि। र पहिलो यहाँको जिज्ञासा म पुरा गर्न चाहन्छु, त्यो के हो भन्दाखेरि यो आचार संहिता, यो जनतासँग प्रत्यक्षीकरण, चुनाव प्रचार त हामी सुरु नै गरेका छैनौँ। अब हामीले गरेका कामहरूको सन्दर्भमा अहिलेसम्म अध्यक्षज्यूसँग जनताले प्रत्यक्षीकरण यसो भेट्न पनि पाएका थिएनन्। अब एक आपसमा भेटघाट गर्ने यो मतदातासँग जनतासँगको भेटघाट कार्यक्रम हो र यसमा आचार संहिता लागू हुँदैन भन्छु म चाहिँ। अरू विपक्षीहरूले पनि गरेका छन्, हामीले पनि गरेका छौँ। अब अलि हामीले चाहिँ यहाँले राख्नुभएको प्रश्न यसपटक चाहिँ यसरी जानुभएको थिएन, यसपटक अलिक मसिनो गरी जानुभयो नि भन्ने सन्दर्भमा यो अलिकति मसिनो गरी जानुपर्ने स्थिति आएको छ। जनतामा एक किसिमको अन्यल पनि छ कि यो अन्यल भनेको चाहिँ खास गरी भन्ने हो भने यो मिडियासँगै सम्बन्धित पनि छ र त्योभन्दा माथि उठेर यो सामाजिक सञ्जालले अन्यलता पनि सिर्जना गरेको छ र त्यो अन्यलतालाई चिर्नु पनि छ। स्वयं अध्यक्ष चाहिँ के भन्नुहुन्छ त भनेर जनताले सोध्न पाउनुपर्छ कि कतिपय सवालहरू उठेका हुन्छन्, ती सवालहरूमा स्वयं अध्यक्ष जसले बोल्नुभएको थियो, जसले उठाएका कुरा भनेर चाहिँ यहाँ भनिएको थियो, त्यसबारेमा उहाँ चाहिँ के भन्नुहुन्छ त, उहाँको चाहिँ दृष्टिकोण के छ त भनेर सबै मिडियाकर्मीदेखि लिएर सबै जनताहरूले थाहा पाउनुपर्छ। त्यसकारण हामीले यसपटक अलिकति मसिनो गरी भेटघाटको कार्यक्रम राखेका हौँ र यस क्षेत्रका जनताले लामो समयदेखि केपी शर्मा ओलीलाई जिताएर पठाएका छन्। एउटा 2064 साल बाहेक उहाँले यस क्षेत्रबाट जितेरै जानुभएको छ र जति बेला उहाँले जितेर जानु भएन, उहाँले जित्नु भएन, त्यस बेला जे कामका लागि चुनाव भएको थियो त्यो काम पनि भएन के। भन्नको अर्थ के हो भने संविधान निर्माण गर्ने भनेर संविधान सभाको निर्वाचन भयो, तर संविधानै बनेन। भनेपछि एउटा के परेको छ भने केपी शर्मा ओलीले जित्नु भएन भने काम पनि हुँदैन रहेछ। जे उद्देश्यका लागि त्यो संसद बनाउने हो त्यो काम पनि हुँदो रहेछ भन्ने त्यो एक किसिमको स्थापितै कुरा हो। केपी शर्मा ओलीले जित्नु भएन, संविधानै बनेन के, त्यो स्थिति हो। अनि उहाँले हुन त अब जनतालाई त के भनेर, जनता भनेको सबैका साझा हुन् होइन, अब जनताले गल्ती गरे भन्नुभयो, किन भन्दाखेरि अब सही मान्छेलाई चुनेर पठाएनन् भनेपछि, तर पनि जनताको अभिमत हो त्यो, जनताले चाहिँ निर्वाचित गरेर पठाएको, त्यसलाई मान्नु पर्यो। फेरि त्यो जनताको चाहिँ अब मतको कदर गर्नु पर्यो। त्यसले गर्दा स्वाभाविक रूपले हामीले मानेर आएका हौँ। त्यसो हुँदाखेरि यो क्षेत्रको विकास निर्माण देखि लिएर सिङ्गो राष्ट्रलाई अगाडि बढाउनका लागि, सिङ्गो राष्ट्रको अथवा यो नेपालको समृद्धिको लागि केपी शर्मा ओली जब सरकारमा जानुहुन्छ त्यस पछाडि विकास निर्माणका कामहरू पनि अगाडि बढ्छन्, कैयौँ रोकिएका कामहरू पनि अगाडि बढ्छन्, अरू देशले पनि हामीलाई हेप्न सक्दैन। राष्ट्रियताको सन्दर्भमा राष्ट्रियताको जगेर्नाको लागि एकदम दह्रो खम्बा भएर उहाँ उभिनुहुन्छ। र एउटा अहिलेसम्मको इतिहासमा संसदको रोस्टममा गएर भारतलाई च्यालेन्ज गर्ने भनेको कोही पनि नेता थिएन। भारतलाई च्यालेन्जै गर्नुपर्छ भन्ने पनि छैन, भारत हाम्रो छिमेकी मुलुक हो, तर भारतका कतिपय कुराहरू चाहिँ यो देशका लागि, यो राष्ट्रका लागि सही छैनन्। जस्तो नाकाबन्दी गरियो, नाकाबन्दी नेपाल जस्तो देश जुन भूपरिवेष्टित देश हो, यसले पाउने अधिकार हुन्छ कि अन्तर्राष्ट्रिय अधिकार हुन्छ, त्यो अधिकारलाई खोज्दै नाकाबन्दी गरियो क्या। त्यो नाकाबन्दी भारतले गरेको थियो।
अब त्यसको विरुद्धमा जनता पनि उठेका थिए र कैयौँ मान्छेले त्यो नाकाबन्दीलाई आधार बनाएर चाहिँ कैयौँ गतिविधि, आफ्ना गतिविधिहरू पनि गरे, यी नेपालमै गतिविधिहरू गरे। तर केपी शर्मा ओलीले त्यो कुरालाई नझुकिकन उहाँले आफ्ना विषय अगाडि बढाउनु भयो। जो अर्को कुरा, लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता क्षेत्रहरूलाई समेटेर नक्सा जारी गरियो। यो हाम्रो भूभाग हो भनियो। त्यो चाहिँ संविधानको अनुसूचीमा राखियो, तर भारत सरकारले त्यसलाई मानेन अथवा मानिरहेको अवस्था छैन। त्यति मात्रै होइन, चीन र भारतले उनीहरूको व्यापार गर्नका लागि हाम्रो बाटो प्रयोग गर्ने भनेर सम्झौता गरे। त्यसको खुलेर कसले विरोध गर्यो त भन्दा त्यसको खुलेर केपी शर्मा ओलीले विरोध गर्नुभयो र उहाँले चीन गएर चीनको भ्रमणमा जाँदाखेरि चीनका राष्ट्रपति महामहिम राष्ट्रपतिसँग चाहिँ उहाँले प्रष्ट कुरा राख्नुभयो, त्यो हाम्रो भूभाग हो, त्यो हाम्रो भूभागबाट तपाईँहरूले व्यापार बिजनेस गर्न पाउनुहुन्न हाम्रो अनुमति बिना, किन त्यस्तो भयो भनेर प्रश्न उठाउनु भयो। अनि यो विषय त्यो भूभाग भनेको भारत र नेपालको विवादित भूभाग हो, त्यसले गर्दाखेरि भारत र नेपालको मामला हो भनेर उहाँले जवाफ दिनुपर्ने स्थिति आयो। त्यसो हुँदाखेरि अब केपी शर्मा ओली यो क्षेत्रको उम्मेदवार भएर आउनुभएको छ र उहाँका यी सबै कुराहरू, यी सबै दृष्टिकोणहरू क्षेत्रका जनताले पनि थाहा पाउनु पऱ्यो नि त। क्षेत्रका जनतासँग पनि उहाँले भन्नु पऱ्यो आएर, जसले उहाँलाई भोट दिएर पठाएका छन् उनीहरूसँगको भेटघाटको कार्यक्रम चाहिँ यो कार्यक्रम राखिएको हो। र 4 गतेदेखि त फर्मल्ली हामी त्यसमा पनि आचार संहिता छ र 4 गतेदेखि हामी फर्मल्ली कार्यक्रमहरू गर्छौँ। अब यति बेला हामीले धेरै कुराहरू भन्नु छैन, हामीले धेरै भनिसकेका छौँ। 23 र 24 गतेको यो जेनजीको जुन मुभमेन्ट थियो र यसको सन्दर्भमा हाम्रो दृष्टिकोण पनि आइसकेको छ र त्यो जेनजीको नाममा भएको आन्दोलन एउटा वितण्डा थियो भनेर नेकपा एमाले भनेको छ। किनभने त्यहाँ मान्छेहरू मारिए, मान्छे मार्नु ठिक थिएन, मान्छे मारिनु हुँदैन थियो भन्ने कुरा नेकपा एमाले भनेको छ। र के भ्रम फैलाइएको छ भने सिधै केपी ओलीले चाहिँ हत्या गर्यो भनेर एउटा एक खालको भ्रम पनि फैलाइएको छ। त्यो गलत कुरा हो, किनभने कुनै पनि देशमा कुनै पनि कार्यकारी प्रमुखले सिधासिधी गोली हान भनेर भन्दैन, काहीँ पनि गृहमन्त्रीले पनि भन्दैन। र हाम्रो देशको कानुन अनुसार सिडिओसँग समन्वय गर्ने भन्ने कुरा हो, तर फिल्डमा चाहिँ के घटना घट्छ भन्ने कुरा फिल्ड कमान्डरले चाहिँ गर्ने कुरा हो। त्यसले गर्दा त्यो दिनको घटना चाहिँ एउटा दुःखद घटना थियो भनेर त्यो 23 गते बेलुका नै मन्त्री परिषदको बैठक बसेर, त्यो मन्त्री परिषदको एउटा मेम्बर म पनि हो, मन्त्री परिषदको बैठक बसेर त्यो घटनाप्रति दुःख व्यक्त गरेको छ र त्यो घटना हुनु हुँदैन थियो र कसरी त्यस्तो घटना घट्यो भनेर एउटा सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग गठन गरिनुपर्छ भनेर त्यहाँ निर्णय गरेको छ। आयोगै चाहिँ फलानाको नेतृत्वमा भन्ने भएन, तर नीतिगत निर्णय चाहिँ मन्त्री परिषदले गरेको छ। त्यसो हुँदाखेरि त्यस घटनामा संवेदनशील थिएन केपी शर्मा ओली भन्ने कुरा होइन र उहाँ यसै क्षेत्रको उम्मेदवार हुनुभएको हुँदाखेरि स्वाभाविक रूपले यो क्षेत्रमा आएर त्यो कुरालाई उछालिएको छ। त्यस कुरालाई पनि हामीले क्लियर गर्नुपर्नेछ। त्यसकारण हामीले यसपटक चाहिँ जनता लेभलसम्म उहाँलाई लिएर गएका हौँ र उहाँलाई लिएर जाने सन्दर्भमा जनता पनि उत्साहितै भएका छन्, कतिपय ठाउँमा प्रश्न पनि उठाएका छन्। प्रश्नदेखि चाहिँ हामी डराउँदैनौँ, प्रश्नको उत्तर दिनुपर्छ, प्रश्नको उत्तर जनताले पाउनुपर्छ भन्ने कुरा हो। त्यसमा कतिपय साथीहरूले किन प्रश्न गरिस् भनेर भन्नुभयो कसैले भनेदेखि त्यो गल्ती हो, त्यो ठिक कुराहरू होइन। किन प्रश्न गरिस् भनेर किन भन्नु, जनताले प्रश्न गर्न पाउँछ नि त। तर कतिपय मान्छेहरू चाहिँ इन्टेन्सनल्ली घुसेर आएर चाहिँ अब चाहिँ जबरजस्ती एग्रेसिभ ढङ्गले प्रश्नहरू उठाएको पनि पाइयो र त्यस सन्दर्भमा पनि उहाँहरूलाई पनि हामीले सम्झाउने हो। त्यो साथीहरूले अब तपाईँको भाषा शैली भएन भन्नु त बेग्लै कुरा हो, तर प्रश्नको लागि त प्रश्न त हो नि त, त्यो प्रश्नको जवाफ त पाउनु पर्यो नि जनताले भन्ने कुरा हामी यसमा स्पष्ट रहेका छौँ। अर्को कुरो, सुरुका दिनहरूमा हाम्रो भेटघाटको दौरानमा केही समस्या पनि आयो। अब मिडियाले नै झ्यापझुप्पै छेक्ने, जनताले भेट्ने नपाउने भन्ने जस्तो कुरा पनि आएको थियो। पछि हामीले त्यसलाई सुधारेर गयौँ र हामीले के गर्यौँ भन्दाखेरि नेताहरू गुटुटुटु उहाँसँगै कुद्ने यो कामलाई हामीले अहिले रोकेका छौँ, बन्द गरेका छौँ। हामीले क्षेत्रहरू छुट्याएका छौँ नेतृत्वको र त्यो क्षेत्रमा जुन क्षेत्रमा जानुहुन्छ उहाँ, त्यो क्षेत्रको जसले जिम्मा लिनुभएको छ त्यो जिम्मेवारी लिएको मान्छे चाहिँ उहाँसँग हुनुपर्छ भनेर उहाँ त्यसरी हामीले पठाएका छौँ। र समग्र यहाँका चाहिँ अब नेताहरू पछि पछि पछ्याउने काम चाहिँ हामीले त्यति धेरै गरेका पनि छैनौँ। तर पनि सम्बन्धित क्षेत्रको अगुवा साथी त त्यहाँ हुनु पर्यो नि, उहाँसँग उहाँको छेउमा बस्नै पर्छ र कतिपय कुराहरू उहाँलाई थाहा नभएका कुराहरू छेउमा बसेर भन्नु पनि पर्छ। तर अरू कसैले चाहिँ अब फेरि जवाब दिने कुराहरू पनि होइन। कतिपय कुरो जानकारी उहाँलाई नभएका विषयहरू चाहिँ सम्बन्धित साथीहरूले त्यहाँ जानकारी दिनुपर्छ भन्ने कुरा हो। त्यसमा कुनै हस्तक्षेपको कुराहरू छैन। र जनताले भेट्नै नपाउने, जनताले सुन्नै नपाउने, जनताले छाम्नै नपाउने खालको प्रतिनिधि हुनु हुँदैन भन्ने हाम्रो दृष्टिकोण रहेको छ। त्यसैले गर्दा यसमा हामीले यसपटक 3टा पालिकाहरूमा केपी शर्मा ओलीलाई हामीले घुमाएका छौँ, जनताको बिचमा भेटघाट गराएका छौँ, अलिकति आत्मीयता पनि हामीले बढाएका छौँ। जनता र केपी शर्मा ओलीको बिचमा त्यो आत्मीयताले स्थापित पनि भएको छ। र अब दमक नगरपालिका बाँकी रहेको छ, 3 गते पछाडि उहाँ आउनुहुन्छ। आइसकेपछि हामी दमक नगरपालिकामा पनि घुमाउँछौँ र जनताको बिचमा भेटघाट गराउँछौँ। अब हामीले यहाँ थुप्रै कामहरू गरेका छौँ, तर पनि काम गर्न बाँकी त धेरै छन्, फेरि अझै बाँकी त छँदैछन्। त्यसो हुँदाखेरि हामीले यहाँ बाटाघाटाहरू बनाएका छौँ, पुलपुलेसाहरू बनाएका छौँ। यो दमकलाई नै कनेक्ट गर्ने पुलै 7वटा जति पुलहरू छन्। भनेपछि यो बाटाहरू छन्। यसपटक हामीले एउटा लिङ्क रोड भन्ने एउटा अवधारणा अगाडि सार्यौँ र त्यो लिङ्क रोडले अरू 9वटा 10वटा बाटाहरू त्यसमा लिङ्क हुने गरी हामीले बनाउने भनेर अगाडि सारेका छौँ। त्यसमध्ये 3-4वटा बाटाहरू रोकिएका छन्। अहिले पनि यो पाडाजुङ्गीबाट दमक गौरीगञ्ज अल्ताबारीको सडकलाई हामीले 4 लेन डेडिकेटेड 4 लेन बनाउने भनेर निर्णय गरेका छौँ। त्यो करिब करिब 1.5 अर्ब जतिको प्रोग्राम हुन्छ, प्रोजेक्ट हुन्छ। त्यो हामीले निर्णय गरेका थियौँ, तर त्यो रोकिदिए। अहिलेको यो जेनजी भन्ने सरकारले त्यो चाहिँ रोकिदिएको छ। अरू पनि कामहरू, विकास निर्माणका कामहरू रोकिदिएको छ। त्यसलाई हामी पुरा गर्न चाहन्छौँ। भोलिका दिनमा पनि हामी त्यसलाई निरन्तरता दिन चाहन्छौँ। र ती कामहरू हामी हाम्रो क्षेत्रमा यी कामहरू गर्छौँ भने सिङ्गो देशमा पनि विकासका कामहरू तीव्र ढङ्गले हामीले अगाडि बढाएका छौँ। ती धेरै कामहरू अहिले रोकिएका छन्। र यो सरकारले, यो अहिलेको आएको सरकारले त यो 6 महिना झन्डै हुन लागिसक्यो, 5 महिना त पुरा भयो होला। र यो सरकारले चाहिँ 20% पुँजीगत खर्च बढाउन सकेका छैन, त्यस्तो स्थिति छ। त्यसले गर्दा अब काम त भएको छैन, काम अगाडि बढाउनु पर्नेछ। त्यसो हुँदा हामीले जनतालाई क्लियर गर्नुपर्छ, जनतालाई प्रष्ट गर्नुपर्छ। नेकपा एमाले यो देशमा आइसकेपछि के गर्छ भनेर प्रष्ट पार्नुपर्छ। हामी के चाहन्छौँ भने नेकपा एमाले यो देशको बलियो राष्ट्रिय शक्ति बन्न चाहन्छ। त बलियो राष्ट्रिय शक्ति त अहिले पनि छ, तर त्यो चाहिँ निर्णायक बन्न चाहन्छ, निर्णायक बलियो शक्ति बन्न चाहन्छ। त्यसो हुँदाखेरि विकासका कामहरू पनि हुन सक्छन्, विकास निर्माणका आन्तरिक समृद्धिका कामहरू पनि हुन सक्छन् र अरू देशले पनि हामीलाई हेप्दैन। यहाँ जब एउटा बलियो शक्ति हुन्छ नेपालमा, अरू देशले पनि हामीलाई हेप्न सक्दैन। यो देशको दुर्भाग्य के भयो भने जहिलेसुकै पनि हङ पार्लियामेन्ट हुने र दुई कहिले काङ्ग्रेससँग हामीले मिलेर सरकार बनाउनु पर्ने, कहिले माओवादीसँग मिलेर सरकार बनाउनु पर्ने, कहिले 8-10वटा पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने, अनि एउटालाई के चित्त बुझ्दैन उसले चाहिँ अब समर्थन झिक्दिन्छ, त्यस पछाडि अब सरकार त फेरि हल्लिन थालिहाल्छ। त्यसले गर्दा अस्थिरता भनेको चाहिँ अहिले नेपालको लागि एउटा दुर्भाग्यको कुरा भयो। त्यसो हुँदा स्थिर सरकार बनाऊ भनेर हामी अगाडि बढिरहेका छौँ, तर केही शक्तिहरू यसलाई स्थिर सरकार बन्न नदिने गरी लागेका छन् र केही मान्छेहरू रहस्यमय ढङ्गले उम्मेदवार पनि दिइरहेका छन्। किन रहस्यमय भन्छु म भनेदेखि कोही मान्छे यहाँसँग कुनै साइनो सम्बन्धै छैन, ऊ मान्छे चाहिँ अब ठुलो आफूलाई चाहिँ ठुलो पार्टीको रूपमा आइरहेको अवस्था छ। त्यसले गर्दा त्यो किन, त्यो उम्मेदवार किन भन्ने प्रश्न छ। अब यहाँहरूले पनि देख्नुभयो त्यो नोमिनेसनका दिन जुन यहाँले यो आचार संहिताको कुरा उठाउनु भयो नि, उठाउनु भयो भने त सरी भन्न चाहन्छु म तपाईँहरूले, होइन? तर कसैले पनि आचार संहिता चाहिँ यो रासोपाले उल्लङ्घन गरेको भनेर खोइ धेरै पत्र पत्रिकामा आए जस्तो चाहिँ लागेन क्या मलाई। किनभने हामीसँग मान्छे नभएर हामीले चाहिँ त्यहाँ त्यो दिन शक्ति प्रदर्शन नगरेको होइन, शक्ति प्रदर्शन गर्ने दिन पनि होइन त्यो। त्यो दिन चाहिँ 25 जना मान्छे लिएर नोमिनेसन गर्ने भन्ने आचार संहितामा छ। तर त्यहाँ चाहिँ हामीलाई दिएको ठाउँ एउटा थियो, उहाँहरूलाई दिएको ठाउँ अर्को थियो। अनि हामीलाई दिएको ठाउँमा आएर केपी ओलीका विरुद्धमा नारा लगाउन पाउने कि नपाउने, त्यो आचार संहिता उल्लङ्घन भयो कि भएन?
गम्भीर आचार संहिता उल्लङ्घन भएको छ र कहाँदेखिका मान्छेहरू भेला गरेर बसमा ओसारेर मान्छेहरू ल्याएर केही मान्छेहरू देखाएर हामी चाहिँ शक्तिशाली छौँ भनेर भन्दाखेरि त्यो पुष्टि हुन सक्दैन। त्यो कुरा, त्यो प्रश्न चाहिँ मिडियाले गम्भीर ढङ्गले उठाउँछ कि भन्ने लागेको थियो। बेलुका समाचार हेरेँ, समाचार हेर्दाखेरि त एकदम भव्य उसको कार्यक्रम भयो, फलानु भयो, यस्तै मात्रै आइरहेछ, त्यसको आचार संहिताको कुरै आएको छैन। त्यो गर्नै पाइँदैन। हाम्रा मान्छे त स्वतःस्फूर्त ढङ्गले आएका मान्छेहरू थिए त्यहाँ, उहाँहरूले त ल्याएका ओसारेका मान्छेहरू थिए। मान्छेहरू ओसारेर ल्याउने कुराहरू होइन, त्यो नोमिनेसन गर्ने कुरा हो नि, नोमिनेसन गर्न जाने कुरा हो। त्यसले गर्दा हो यस्ता कुराहरू पनि छन् र यस्ता कुराबाट भ्रम सिर्जना गरेर मान्छेहरूको दिमाग घुट्ने कामहरू भइरहेको छ। तर हामी के ढुक्कसँग भन्छौँ भने हामी यस्ता कुराबाट आत्तिँदैनौँ, हामी यस्ता कुराबाट चाहिँ विचलित पनि हुँदैनौँ। हाम्रो सङ्गठन मजबुत छ, बलियो छ र सङ्गठनको थ्रुबाट, त्यसको बलबाट हामी चुनाव जित्छौँ र चुनाव जित्ने कुरामा कुनै दुविधा छैन। चुनाव हामी जित्छौँ। तर पनि अब सत्तामा सरकारमा बसिसकेपछि के हुँदो रहेछ भने केही न केही असन्तुष्टि त हुन्छन्, सबैका कुराहरू त पुरा गर्न सकिँदैन, त्यस्तो स्थिति छ। अब यहाँ के पनि देखियो भने हामीले सुकुम्बासी समस्या समाधान गर्नका लागि आयोग निर्माण गऱ्यौँ, आयोग बनायौँ, जिल्ला जिल्लामा आयोग बनायौँ, केन्द्रमा पनि आयोग बनायौँ र त्यसले काम गरिरहेको अवस्था थियो। यो सरकार आउने बित्तिकै सबभन्दा पहिले त्यो सुकुम्बासी आयोग चाहिँ विघटन गरिदियो। अनि फेरि अदालतमा मुद्दा पर्यो, मुद्दा परेर फेरि स्टे अर्डर गरिदियो। स्टे अर्डर गरेर त्यो आयोग त बिउताइयो, तर के भयो भने न कर्मचारी दिन्छ न बजेट दिन्छ। त्यस खालको स्थितिबाट सुकुम्बासीको समस्या समाधान गर्न हामीले पूर्ण रूपले सकेका छैनौँ। कतिपयलाई हामीले धनी पूर्जा दिइसकेका छौँ, तर धेरैलाई हामीले धनी पूर्जा दिन पनि बाँकी रहेको छ, त्यो समस्या समाधान गर्न पनि बाँकी रहेको छ। तर केही मान्छेहरू जसले सुकुम्बासीलाई वैकल्पिक व्यवस्था नगरिकन डोजर चलाएर हटायो, त्यो मान्छेले आएर सुकुम्बासीसँग चाहिँ तपाईँहरूको समस्या समाधान गर्छु भन्न मिल्छ? मिल्दैन भन्ने लाग्छ मलाई त। र भोलि पनि उसले गर्ने त्यही नै हो। सुकुम्बासी काहीँ बस्या छ, अव्यवस्थित ढङ्गले बस्या छ भने उहाँहरूलाई वैकल्पिक व्यवस्था गर्नुपर्छ, किनभने ऊ पनि नेपालको नागरिक हो, उसले पनि बाँच्न पाउनुपर्छ, उसले पनि बस्न पाउनुपर्छ। त्यो उसको अधिकारको कुरा हो, मौलिक अधिकारको कुरा हो, उसले पाउनुपर्छ भनेर भनेका छौँ। वैकल्पिक व्यवस्था नगरिकन मान्छेहरूलाई चाहिँ हटाउन हुँदैन, पाइँदैन भन्ने कुरा हो। तर जसले डोजर लगाएर काठमाडौँमा सुकुम्बासीलाई हटायो, उसले आएर चाहिँ त्यो काठमाडौँको र यहाँको त फरक कुरा हो नि, तपाईँहरूको सुरक्षाको लागि अथवा सुकुम्बासीको सुरक्षाको लागि पो हामीले चाहिँ बगाउँछ भनेर पो हामीले चाहिँ हटाएको, डोजर लाएर हटाउनुपर्छ त्यसो गर्दाखेरि। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने यस्ता खालका भ्रामक कुराहरू लिएर मान्छेहरू गइरहेको अवस्था छ। र नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो र त्यो जिम्मेवार पार्टीको हैसियतले हामीले काम गरिरहेका छौँ र हामी काम गर्छौँ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यही क्षेत्रमा मात्रै किन केन्द्रित, अन्य क्षेत्रहरू पनि छन् भन्ने कुराहरू छ। अब अध्यक्षको हैसियतले प्रचारात्मक रूपमा अब अहिले त प्रचारात्मक काम सुरु भएको छैन, त्यसो हुँदा प्रचारात्मक काम सुरु भइसकेपछि अध्यक्ष अवश्य नै जानुहुन्छ र घर दैलो कार्यक्रममा त अर्को क्षेत्रमा अध्यक्ष जाने पनि कुरा आएन, उहाँहरू जो जो उम्मेदवार हुनुहुन्छ उहाँहरू नै जाने हो। त्यसो हुँदा अहिले नै हामीले यस कुराको आकलन नगरौँ र पार्टी अध्यक्ष देशभरिको एउटा चाहिँ चुनावी परिणामलाई आफ्नो पक्षमा ल्याउनुपर्छ। उहाँ चाहिँ विभिन्न ठाउँमा जान सक्नुहुन्छ, जानु पनि होला र यहाँका जनतासँगको भेटघाटलाई अलिकति बढी समय दिएर उहाँले गर्नुहुन्छ भन्ने म भन्न चाहन्छु। अब कतिपय सुझावहरू पनि आएका छन्, बोली सुधार्नु पर्यो आदि उदि कुराहरू होइन। मान्छेको के हुँदो रहेछ भने आफ्नो आफ्नो एउटा शैली पनि हुन्छ कि, त्यो शैलीलाई चाहिँ कहिलेकाहीँ चाहिँ गाह्रै हुन्छ, तर पनि यस्ता यस्ता कतिपय शब्दहरू प्रयोग नगर्दै हुन्थ्यो भन्ने चाहिँ जनताको पोजिटिभ कोणबाट चाहिँ कुरा आएको छ। त्यसलाई हामीले उहाँलाई सुझाव दिएका छौँ। तपाईँहरू सुझाव दिनुहुन्न, सुझाव दिनै सक्नुहुन्न भनेर साथीहरूले प्रश्न गर्नुहुन्छ र हामी हरेक दिन एक दिन बिराएर वा हरेक दिन हामी उहाँसँग बेलुका बस्छौँ, बसेर उहाँलाई हामीले आएका कुराहरू सुझाव पनि दिने गरेका छौँ।
उहाँले अब सुधार्नुहुन्छ भन्ने मलाई लाग्छ। कतिपय कुरा सुधार्नु पर्ने भए उहाँहरूले सुधार्नु पनि हुन्छ भन्ने लाग्छ। र जनताको लेभलबाट आएका कुरालाई त मान्नु पऱ्यो नि त। तपाईँहरूले भनेका कुराहरू पनि जनताकै लेभलबाट आएको भन्ने कुरा हो। अब कतिपयले बोल्दाखेरि, अब कार्यकर्ताले पनि बोल्दाखेरि चाहिँ अलिक ध्यान पुर्याएर बोल्नु पऱ्यो भन्ने कुरा तपाईँहरूको सही कुरा छ।